अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासत मुक्त हुने भएका छन्। अर्थात् झन्डै 3 महिना लामो हिरासत बसाई अब उनको टुङ्गिने भएको छ, किनकि उनलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईले पूर्वपक्षका लागि थुनामा नभई उनलाई थुना बाहिरै बसेर आफ्नो मुद्दाको लड्ने अधिकार दिएका छन्। अर्थात् रवि लामिछाने जसलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको थियो सरकारले, सो मुद्दा उनले जेलमा बसेर होइन, घरै बसेर अर्थात् बाहिरै बसेर उनले लड्न पाउने भएका छन्। अदालतको यो फैसलासँगै यतिखेर कास्की जिल्ला अदालत बाहिर निकै ठुलो खुसियाली देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले एक प्रकारले र्याली नै निकालेको स्थिति छ। रवि लामिछाने जो सहकारी ठगी प्रकरणमा 3 महिनादेखि हिरासतमा थिए, पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा उनीसँगै रहेका उनका गोर्खा मिडियाका सञ्चालक अर्थात् पार्टनर जीबी राई जो अहिले फरार रहेका छन् र उनी बाहेक पूरक जाहेरीका आधारमा जजसलाई पूरक जाहेरीका आधारमा पक्राउ गरिएको थियो, ती सबैलाई धरौटीमा छाड्ने आदेश गरेको छ। अर्थात् रविसँगै यतिखेर कास्की जिल्ला अदालतको आदेश बमोजिम गोर्खा मिडिया नेटवर्कका पूर्व अर्का सञ्चालक जो पूर्व डीआईजी समेत हुन् छविलाल जोशी, यसैगरी उनीसँगै लीला पछाई लगायतका व्यक्तिहरूलाई पनि धरौटीमा छाड्नका लागि कास्की जिल्ला अदालतले आदेश दिएको छ। रवि लामिछानेसँग 65 लाख रुपियाँ धरौटी मागेको छ अदालतले भनेदेखि अर्का जो व्यक्ति थिए सहकारी ठगी प्रकरणमा मुछिएका र उनलाई पक्राउ गरिएको थियो छविलाल जोशी, उनीसँग 88 लाख रुपियाँ धरौटी मागिएको छ। यसरी पोखराको सूर्य दर्शन सहकारीको केसमा जुन पूरक जाहेरीका आधारमा रवि लामिछाने सहितलाई पक्राउ गरिएको थियो, उनीहरू सबैलाई धरौटीमा छाड्ने आदेश दिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिलको कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दाबीसहित पुस 5मा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुनछेक आदेश आएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्य दर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो माग दाबी गर्दै मुद्दा दायर गरेको थियो। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ रकम बिगो माग दाबी गरेको थियो रवि लामिछानेसँग। रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला पछाई, यसैगरी पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मीना गुरुङ, संस्थापक सदस्य मीनाकै बुवा कृष्ण बहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी रहेका थिए। उनीहरू सबैलाई कास्की जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। सँगै रवि सहितका व्यक्तिहरूले अब सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा बाहिरै बसेर लड्न पाउने भएका छन्। यो फैसलासँगै उनीहरूमाथि जुन मुद्दा लागेको थियो त्यो मुद्दाको अन्तिम टुङ्गो लागेको होइन, उनीहरूमाथि लागेको मुद्दा बाहिर बसेर लड्ने मौका मिलेको हो र यो एक प्रकारले रवि लामिछानेका लागि ठुलो राहतको विषय हो र रासोपाका नेता कार्यकर्ताहरूले खुसियाली मनाएका छन्, रविका समर्थकहरूले खुसियाली मनाएका छन्, किनकि राजनीतिक प्रतिशोध साधेर रविलाई थुनिएको थियो र यो राजनीतिक प्रतिशोध जुन तरिकाले राज्यले साधेको थियो त्यसको हिसाब न्यायपालिकाले दिएको छ भनेर रासोपाका नेता कार्यकर्ताहरूले प्रतिक्रिया दिएका छन्। रासोपाका कार्यकर्ता र रविका समर्थकहरूले खुसियाली मनाउँदै गर्दाखेरि रवि लामिछानेले धरौटी बुझाएसँगै अब उनलाई काठमाडौँ ल्याउने तयारी भएको छ र उनलाई काठमाडौँ ल्याउने जनाइएको छ।